यो जुन मिटरब्याजीसँग सम्बन्धित जुन समस्या छ, दिनदिनैको समस्या, यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको निम्ति, कानुनी व्यवस्था गर्नको निम्ति आज मन्त्री परिषदको बैठकबाट यसलाई मिटरब्याजीसँग सम्बन्धित समस्यालाई कानुनी रूप दिनको निम्ति एउटा अध्यादेश राष्ट्रपतिकोमा सिफारिस गर्ने भन्ने निर्णय भएको छ। राष्ट्रपतिकोमा त्यो अध्यादेश आज पठाउने काम हुन्छ। आजको महत्त्वपूर्ण निर्णय यही। त्यो अध्यादेशको विषयमा जाँदैन, त्यो अब ऐन संशोधनकै विषयमा जान्छ होला गए पनि। त्यो चाहिँ हामी अब कतिपय अब केही नेपाल ऐनका संशोधन गर्ने विषयहरू थुप्रै विषयहरू तयार भएको छ। हाम्रो यहाँको विधेयक समितिले क्याबिनेटमा प्रस्ताव पनि गरेको छ। त्यसलाई हामीले संसदको नियमित प्रक्रियाबाट अगाडि बढाउँछौँ। अब यो हाम्रो नेपाल ऐनलाई कसरी सुधार गर्ने, के के विषय हाल्ने भन्ने विषय छ। त्यहाँभित्र हाल्ने एउटा विषय बन्न सक्छ जस्तो लाग्छ मलाई। त्यसको अझ डिसिजन भइसकेको छैन। जे हुन्छ ऐनबाट हुन्छ, अध्यादेशबाट हुँदैन। अरू विषय यो मिटरब्याजीसँग पीडितहरूको समस्या चाहिँ अलिक विशिष्ट प्रकारको भएको हुनाले यसलाई अध्यादेशबाट गरौँ भन्ने सरकारको स्पिड हो।